ओम सबैमा ओमको नमन। म आज शिव भगवानलाई पूजामा नभई नहुने बेलको पात र बेल, यसको बारेमा म केही भन्न चाहन्छु। वास्तविकमा यो एउटा धरतीको अद्भुत चिज हो। जस्तै कि अब बेलको पातबाट हामीले शिवजीको नित्य पूजा गर्छौँ र सोमबारीमा पनि पूजा गर्छौँ। तर बहुतले यसलाई कसरी तोडेर टिपेर कसरी चढाउने त्यो पनि जान्दैन। यस्तो पात छ भनेदेखि यसको माथितिर बिचबाट अलिक तोडेर फ्याँक्नुपर्छ र यो तरिकाले शिवजीमा अर्पित गर्नुपर्छ। एउटा त अर्कै कुरा भयो। अब वास्तविकमा हामी अब बेल, यो बेल हो, काँचो बेल रहेछ, पाकिसकेको बेल हो र यसलाई म फोरेर दुई टुक्रा पारेर यहाँ राखेको छु। अब बेलको वास्तविकमा फाइदा के के रहेको छ त? फलको राजा भन्छ आँप, आँपलाई भन्छ फलको राजा, तर श्रीले उसलाई सम्बोधन गर्दैन। जम्मा दुईवटा फल यस्तो छ जसले श्रीले सम्बोधन गरिन्छ, जुन हो एउटा श्री, नारियललाई श्री फल पनि भनिन्छ, त्यस्तै तपाईँलाई यो बेललाई पनि श्री फल पनि भनिन्छ। यसको महिमा अद्भुत छ। अद्भुत के रहेको छ, जस्तै पेटमा हामीले करिब करिब नेपाली र हिन्दुस्तानमा या संसारमा भनौँ एसिडिटी धेरै मान्छेले चाहिँ घर घरमा प्रत्येक आदमीले चाहिँ ग्यास्ट्रिकको प्रब्लम, त्यसपछि आइपिएस पेटको एउटा यस्तो छ एब्डोमिनल बोवेल सिन्ड्रोम जो एलोपेथबाट निको हुँदैन। त्यसपछि एउटा अल्सरिक कोलाइटिस, अल्सरिक कोलाइटिस भइसकेपछि के हुन्छ, अधिकांश त बिल्डिङ भएर बारम्बार दिशा भइराखेको हुन्छ। त्यसको लागि यो अद्भुत औषधि हो यो बेल। अब बेललाई कसरी खाने, यसमा के के रहेको छ? यसमा मेन तपाईँको vitamin A, vitamin C, magnesium, calcium यी चिजहरूबाट यो बनेको छ। यसमा गुणहरू छ नेचर। अब यसलाई हामी खानको लागि सिँगै चम्चाले यो तरिकाले खान सकिन्छ हामी। यो तरिकाले पनि खान सकिन्छ हामी। यसको बिउ पनि खान सकिन्छ। यदि आन्द्रा अलिकति कमजोर छ, ग्यासको प्रब्लम छ, त्यसलाई हामी के गर्नुपर्छ, यसलाई सर्बत बनाउनु। जुन हामीले गेस्ट आएमा बजारबाट पेप्सी, कोकोला, फेन्टा र सबभन्दा आजकल रेड बुल, रेड बुल भनेको सबभन्दा डेन्जर चिज हो। बेल खानुस्, सबैबाट रोगबाट हामी मुक्त हुन सक्नुहुन्छ। बनाउने तरिका के रहेछ यसको, यो तरिकाले यसो हामी राख्ने सबैबाट। अब यो कति सुन्दर हुन्छ, कति मिठो हुन्छ, हामीले बनाइराखेको छौँ। धेरैजनाले बेलको सर्बत बनाइदिएको छ, तर हामी त्यसमा के गर्छौँ, चिनी हालिदिन्छौँ। चिनी हालेपछि त्यो चाहिँ खतम हुन्छ, गुणहरू सबै खतम हुन्छ। तपाईँहरू कहिले पनि चिनी नहाल्नुहोस्। हाम्रो घर परिवारमा पनि चिनी हालेर खाएको छ, तर चिनी कहिले पनि नहाल्नु। यो हालिसकेपछि यसमा हुनसक्छ भनेदेखि यसलाई अलिकति मिलाउनको लागि तपाईँले पानी पनि हाल्न सक्नुहुन्छ। दुध छ भने दुधको मिसावट गर्नु र चिनी नहाल्नुहोस्। यो भइसकेपछि यसमा हामी अलिकति एक गिलास दुध हाले। दुध हालिसकेपछि यसको टेस्टै अर्कै हुन्छ। माटोको भाँडो हुनु पर्यो र यसलाई काठले भएको हो। अलिकति यो ठुलो भयो, मिलाउन सकेन। यसो अलिकति यो मिलाउने ठुलो भयो। यसलाई अब मिलिसक्यो जस्तो लाग्छ। अब एउटा हामी कुनै गिलासमा खन्याउने। अब यो तयारीको रूपमा गइसकेको छ। यो शिवजी भगवानको मेन प्रसाद। भगवानहरूले मेन मेन कुरा खानुको मेन कारणै त्यो हो। यसमा अद्भुत गुणहरू छन्। अब यो गेस्टलाई पनि खुवाउनुहोस्, तपाईँ पनि खानुहोस्, बच्चा बुच्चीहरूलाई पनि खुवाउनुहोस् र रोगबाट भगाउनुहोस्। ल, अलिक गाह्रो भयो, हामी मिलाउनु।